धनगढी स्थित कृष्ण मन्दिर धर्मशालामा डाक्टर गोविन्द केसीको सत्याग्रह दोस्रो दिन पनि जारी छ। स्वास्थ्य क्षेत्र सुधारका 5 बुँदे माग अघि सार्दै उनले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगमा स्वार्थ बाँझिने नियुक्ति खारेज गर्न, चिकित्सा शिक्षा ऐन संशोधन गर्न, छात्रवृत्ति कटौतीको निर्णय फिर्ता लिन र मापदण्ड नपुगेका निजी मेडिकल कलेजमा थप सिट स्वीकृति रोक्न सरकारसँग माग गरेका छन्। विगतका सहमति कार्यान्वयन, चिकित्सा शिक्षालाई गैर नाफामूलक बनाउने तथा भ्रष्टाचार र अपराधका आरोपमाथि निष्पक्ष अनुसन्धानको माग समेत डाक्टर केसीले गरेका छन्। डाक्टर केसीले आफू विश्वविद्यालयको विरोधमा नभई स्वार्थ बाँझिने नियुक्तिको विरोधमा सत्याग्रहमा बसेको स्पष्ट पारेका छन्।
मेरो यो आन्दोलन तथा सत्याग्रह विश्वविद्यालयको विरोधमा होइन, पटक्कै होइन। विश्वविद्यालयमा चाहिँ अब पदाधिकारीहरू चयन गर्दाखेरि योग्य व्यक्ति बाहेक अरू जुन छ नि निजी संस्थामा अथवा राजनीतिक दलसँग आबद्ध भएका अथवा स्वार्थ बाजिने व्यक्तिहरू चाहिँ के अरे चाहिँ पदाधिकारी हुनु हुँदैन भन्ने हामी पहिलेदेखि नै लडिरहेको भनेको पनि हो। अनि त्यस कारणले गर्दाखेरि तर त्यो मान्यता नियम मूल्य मान्यतालाई मिचेर जुन तरिकाले ल्याइयो, सार्वजनिक संस्थानमा काम गर्ने व्यक्ति भएको पनि ठिकै हुन्थ्यो। सार्वजनिक संस्थानमा काम गर्ने होइन, निजी संस्थामा काम गर्ने व्यक्तिहरूले ल्यायो, त्यो विशेष के अरे उद्देश्यले ल्याइएको छ कि अनि त्यो चाहिँ तुरुन्त सच्याउ भन्नको लागि हो।
यता शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सङ्घर्ष समितिले भने डाक्टर केसीलाई सत्याग्रह स्थगित गर्न आग्रह गरेको छ। संयोजक लोकराज पाण्डेको नेतृत्वमा प्रमुख जिल्ला अधिकारीलाई भेटेको टोलीले आन्दोलनका कारण विश्वविद्यालय सञ्चालन र विकासको प्रक्रियालाई प्रभावित हुन सक्ने भन्दै आवश्यक पहल गर्न अनुरोध गरेको हो।
जुन शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय एउटा फङ्सनमा जाने बेलामा बदर भएका भिसी र रजिस्ट्रारका पदहरू पुनः सदर भएर पुनः नियुक्त भएर अब चाहिँ यहाँ एमबिबिएस पढाइ हुन्छ कि, अब चाहिँ 600 शैया 300 शैयाको अस्पताल बन्छ कि भन्ने आशावादी भएको बेलामा सुदूरपश्चिमवासीहरू खुसी भएर आफै झाडी सरसफाइ गरेर एउटा सुन्दर विश्वविद्यालय बनाउने बेलामा जुन गोविन्द केसीज्यूले धनगढीमा आएर अनसन सुरु गर्नुभएको छ, यो सुदूरपश्चिमवासी मात्र होइन, यो देशभरिका मान्छेहरूप्रतिको एउटा विरुद्धको कार्यक्रम हो भन्ने बुझेका छौँ।
उता कृष्ण मन्दिर धर्मशाला व्यवस्थापन समितिले पूर्व सूचना बिना अनिश्चितकालीन सत्याग्रह सुरु गरिएको भन्दै डाक्टर केसीलाई स्थान खाली गर्न पत्र दिएको छ। तर डाक्टर केसीले व्यवस्थापन समितिसँग सहमतिमै सत्याग्रह सुरु गरेको दावी गर्दै केही स्वार्थ समूहले आन्दोलन कमजोर पार्ने प्रयास गरिरहेको आरोप लगाए। उनले दबाव र अवरोधका बावजुद आफ्ना मागबाट पछि नहट्ने र आवश्यक परे फुटपाथमै बसेर पनि सत्याग्रहलाई निरन्तरता दिने बताएका छन्।
मलाई भन्दा पनि यहाँका जनताले सरकारलाई चाहिँ दबाब दिनुपर्ने हो, यो पुरा गर भनेर। मूल्य मान्यता नै बिर्सेर उहाँहरूले निस्के भन्नुहुन्छ भनेदेखि अब उहाँहरूको कुरो हो, त्यसपछि जानुपर्ने हुन्छ। अब जानुपर्ने चाहिँ अब मन्दिर धर्मशाला, अब धर्मशाला यहीँ यस्तो छ भनेदेखि अब मन्दिर पनि नदेलान् मलाई। अनि अब त्यो हो भनेदेखि मैले जस्तै हतोत्साह गरे पनि म मेरो सत्याग्रह फुटपाथमा बसेर पनि म सत्याग्रह गर्छु, फुटपाथमा बसेर भने। त्यसपछि सरकारको के हुँदो रहेछ, यहाँका यी स्वार्थपरक समूहहरूको के हुन्छ, त्यो त्यसपछि हुन्छ, म फुटपाथमा बसेर पनि उ गर्छु।
चिकित्सा शिक्षा सुधारको मागसँगै डाक्टर केसीको आन्दोलन जारी रहँदा विश्वविद्यालय सञ्चालनमा असर पर्ने चिन्ता भने स्थानीय स्तरमा बढ्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा वीरेन्द्र अयरका साथमा टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।